विश्वभरिका उत्पीडकहरू, उत्पीडितहरू र तिनका समर्थकहरूको हैसियत र हविगतलाई सङ्केत गर्छ। संसारैभरि उत्पीडितहरू आन्दोलित भएका छन्, उत्पीडकहरू प्रतिरक्षामा छन्, उत्पीडकहरूको समर्थन गर्नेलाई देशद्रोही भनिन्छ। यस्तो कार्यक्रममा आउनु त मलाई डर लाग्छ कि देशद्रोही भनिएला भन्ने डर लाग्छ। तर मलाई के लाग्यो भने केही देशद्रोहीहरू अवश्य यहाँ हुन्छन् भन्ने आशले आश भर बढाउँदै म यहाँ आएको छु। वास्तवमा म थारूहरूको मुक्तिका लागि, दलितको मुक्तिका लागि, मधेसीको मुक्तिका लागि, सीमान्त अन्यजनको मुक्तिका लागि बोल्न आएको होइन। म आफ्नै मुक्तिको लागि बोल्न आएको। देशद्रोहको कलङ्क जो हामीमाथि छ, म त्यसबाट म मुक्ति चाहन्छु। जन्मको कारणले, धर्मको कारणले, भाषाको कारणले म यो सत्ताको वर्चस्वशाली शासक वर्गको सदस्य भएको हुनाले मलाई संरचनात्मक लाभ प्राप्त भएको छ। त्यो लाभको कलङ्क मेरो निधारमा छ। म त्यो कलङ्क मेट्नको निम्ति म आफैलाई मानवीय बनाउनको लागि यहाँ आएको हुँ। त्यसले मैले तपाईँलाई दिनुपर्ने उपदेशहरू केही पनि छैन। मैले आफैलाई उपदेश दिनु छ, मैले आफैलाई मुक्त गर्नु छ। सीमान्त थारू समुदाय के हो? सीमान्त थारू समुदाय नेपालको बाटोमा त्यो जाति समुदाय हो जो औलोसँग लडेर बाँच्यो, प्रकृतिका विभिन्न अवरोधहरूसँग लडेर बाँच्यो। त्यसले वन आबादी गर्यो, बस्ती बसायो, भाषाको निर्माण गर्यो, सभ्यताको निर्माण गर्यो। थारू समुदायले म यो देशको आदिवासी हुँ भनेर प्रमाण पेश गर्नु पर्दैन। थारू समुदायले म यो देशको धरतीपुत्र हुँ भनेर प्रमाण पेश गर्नु पनि पर्दैन। थारू समुदाय त्यो समुदाय हो जसले पहाडका शासक खलकका सदस्यहरू तिनको आँगनमा गए, तिनको आँगनमा किलो गाडे, त्यही किलोमा उनीहरूलाई बाँधेर बन्धुवा मजदुर बनाए लामो समयसम्म। थारू समुदाय त्यो समुदाय हो जो 10 वर्षको माओवादी जनयुद्धमा सबैभन्दा बढी त्यही समुदायका सदस्य मारिएका थिए, सबैभन्दा बढी त्यही समुदायका सदस्यहरू बेपत्ता भएका थिए। माओवादी जनयुद्धमा थारू समुदाय जनयुद्धको लागि ऊर्जा थियो, शासनतन्त्रको निम्ति एउटा आतङ्क थियो। थारू समुदाय त्यो समुदाय हो जसले टिकापुर विद्रोह गर्यो। टिकापुर विद्रोह के थियो? वास्तवमा टिकापुर विद्रोहलाई यो राज्यका वर्चस्वशालीहरूले, काङ्ग्रेसले, एमाले, माओवादीले, तिनका मिडियाले टनकपुरको विद्रोहलाई कलङ्कित तुल्यायो, विकृत तुल्यायो, अपराधीकरण गर्यो र त्यो समुदायलाई नै अपराधीको रूपमा नेपालको इतिहासमा त्यसको नाम दर्ज गरायो। तिनै जसले जनयुद्ध लडेको थियो, जसले 7 सालको प्रजातन्त्रदेखि अहिलेसम्म नागरिक अधिकारको स्थापना गर्नको निम्ति योगदान गरेको थियो, तिनीहरू आफै टिकापुरको विद्रोहको विपक्षमा उभिएका थिए। टिकापुरको विद्रोहमा मान्छे मारिए, 8 जना प्रहरी अधिकृत एउटा बालक मारियो। तिनलाई मार्यो कसले? तिनलाई आन्दोलनले मारेको। कथा धेरै बनाइएको छन्। कथा बाहिरबाट घुसपेट भयो, बाहिरका मान्छेले मारे, त्यो होइन। प्रश्न के मात्र हो भने त्यो अपराधीहरूको एउटा भिड थियो अथवा त्यो राजनीतिक उद्देश्यसहितको आन्दोलनकारीहरूको एउटा जत्था थियो। प्रश्न त्यही हो। झापामा अहिलेका माले एमालेहरूले खुकुरी चलाएका थिए। कालान्तरमा त्यसलाई राजनीतिक आन्दोलन मानियो, त्यो आन्दोलनमा मारिनेलाई शहीद मारियो, त्यो आन्दोलनमा उठेकाहरू अहिले हुकुम चलाइरहेका छन्। माओवादीको 10 वर्षको जनयुद्धमा कति मान्छे मारिए? माओवादीको नाममा टाउको मूल्य तोकिएको थियो, अपराधी करार गरिएको थियो। कालान्तरमा यही राज्यका शासकहरू माओवादी जनयुद्धलाई वैधता दिनको निम्ति बाध्य भए, त्यो राजनीतिक आन्दोलन भयो। टिकापुरको कथा पनि त्यही हो। वास्तवमा पहाडीहरू जो मारिए ती त घानमा परेका थिए, थारूहरू आक्रोशित थिए, तिनको मनमा पीडा थियो, औडा थियो, आक्रोश थियो, उद्वेलन थियो, सबै कुरा थियो। त्यो उद्वेलनले आक्रमण गरे, मान्छेहरू मारिए। जो मारिए तिनीहरू वास्तवमा घानमा परेका हुन्। आफ्नो कर्तव्यमा खटिएका प्रहरीहरू मारिए। वास्तवमा थारूहरूको आक्रमणको निशाना सिंहदरबार थियो। सिंहदरबारको आदिकालदेखिका शासकहरू थिए। संजोगले, दुर्घटनाले, दुर्भाग्यवश ती पुलिसहरू त्यहाँ परे, ती मारिए। त्यसपछि के भयो?
पहाडीहरू जो मारिए तिनको देवत्वकरण गरियो। समान अधिकारको निम्ति जो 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 मैदानमा उत्रिएका थिए, जसले संविधानमा समान अधिकार मागेको थिए, यो राज्यको पहुँचमा, साधन स्रोतमा, वर्चस्वमा, प्रतिष्ठामा जसले समान अधिकार खोजेको थिए तिनको अपराधीकरण गरियो, त्यसलाई अपराधीको रूपमा स्थापित गरियो। त्यही अपराधीकरण गर्ने अपराधीहरूका विरुद्धमा आज थरुहट आन्दोलन फेरि बिउजिएको छ। अघि एकजना साथी भनिरहनु भएको थियो, यो मधेसीहरू कहाँ गए, को कहाँ गए, त्यो सही कुरा हो। अहिले मैले पहिले भने जस्तै, सञ्जीवको ट्विटले भने जस्तै नेपालका पनि वर्चस्वशाली शासकहरू एकगठ भएका छन्। जनजातिहरू आफैभित्र फुट छ, जनजाति जनजातिको बिचमा फुट छ। भर्खरै मात्रै भास्करजीको एउटा लेख पढेको थिएँ, थरुहट आन्दोलनले सहयोद्धा खोजिरहेको छ। थरुहट आन्दोलन मात्र होइन, दलित आन्दोलनले सहयोद्धा खोजेको छ, मधेसी आन्दोलनले सहयोद्धा खोजेको छ, समग्र जनजातीय आन्दोलनले सहयोद्धा खोजेको छ। उत्पीडितहरू जबसम्म व्यापक स्तरमा एक हुँदैनन् तबसम्म हविगत हुने यही हो। आन्दोलन उठ्छ, पानीको फोकोट जस्तो आन्दोलन फुट्छ, सारा तितर बितर हुन्छ र हामीसँग गर्नको लागि गुनासो सिवाय केही पनि हुँदैन। त्यसले लामो मौनतापछि, धेरै चर्को दमनपछि, लामो मौनतापछि थारू साथीहरू सडकमा आउनुभएको छ। संविधानले निर्वाचन लड्नको निम्ति अधिकार दिएको, संविधानले वैध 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 विजयको घोषणा पनि गरेको रेशम चौधरी जेलमा छन्। धेरै साथीहरूमाथि मुद्दा छ र अरू जेलमा छन्। त्यो त सामान्य कुरो। वास्तवमा समग्र थारूहरूको निम्ति नेपालै एउटा कारागार हो, समग्र दलितहरूको निम्ति नेपालै एउटा कारागार हो। यो मुक्ति भनेको समग्र नेपालका उत्पीडित जनतालाई देशै जुन कारागार छ त्यसबाट मुक्त कसरी गर्ने भन्ने हो, एक्लै गर्न सकिन्न। म वामपन्थी पृष्ठभूमिबाट हुर्केँ। लामो समयसम्म इतिहासले मलाई के पढायो भने कम्युनिस्ट भनेका मुक्तिदाता हुन्, मैले पनि कम्युनिस्ट मुक्तिदाता हुन् भनिरहेँ। तर इतिहासको लामो समयको अनुभवले के भन्यो भने कसैको मुक्तिदाता कोही हुँदैन। कोही तपाईँको मुक्तिदाता हो भने तपाईँ उसको भिखारी हो, दिएर कसैको पनि मुक्ति हुँदैन। कुनै पनि उत्पीडित जाति कि त आफ्नो अग्रसरतामा आफ्नो सङ्घर्षबाट लडेर लडेर मुक्त हुन्छ कि त त्यो कहिले पनि मुक्त हुँदैन। त्यसले दलित साथीहरू समग्र जनजातिहरूको अग्रणी अग्रणी प्रतिनिधिको रूपमा सडकमा आउनुभएको छ। तपाईँहरूको सिको गर्दै, तपाईँहरूबाट प्रेरित गर्दै नेपालका अन्य अन्य जनजाति समुदायहरू, दलित समुदायहरू पनि सडकमा आउलान्, तिनको बिचमा व्यापक रूपमा एकता होला र आखिरमा नेपालमा समान अधिकार सबैले प्राप्त गर्लान् र नेपाल सामाजिक न्यायको जगमाथि समानताको आधारमा उभिएको एउटा सुन्दर देश निर्माण हुनेछ। त्यो सुन्दर देशमा मेरो पनि मुक्ति हुनेछ। म त्यही मुक्तिको निम्ति तपाईँको बिचमा आएको छु। धन्यवाद। जय नेपाल।